नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। हामी ठ्याक्कै यो चाहिँ पुरानो काठे पुल होइन सर, काठे पुलदेखि अलिकति माथितिर यो ढुङ्गै ढुङ्गै 700 मिटर ढुङ्गै ढुङ्गाले बनेको एउटा पार्कमा छौँ।
हजुर हजुर, 700 मिटर, 700 मिटर मात्र।
त्योभन्दा पनि विशेष यो चार भन्ने चाहिँ किन उभाइएको यो ढुङ्गै ढुङ्गाले बनेर होइन सर? यहाँबाट सुरु गरौँ सर।
हुन्छ हजुर, यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा यो पार्क छ।
नमस्कार।
अनि यो 4 नम्बरको वडाको उसलाई चाहिँ प्रमोट गर्नको लागि एउटा स्तम्भ बनाएको हामीले, वार्ड नम्बर 4 को हो भनेर।
यो वार्ड नम्बर 4 हो भनेर। ए तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ धनबहादुर राई, म 4 नम्बरको निर्वाचित वडा अध्यक्ष।
वार्ड अध्यक्ष।
हजुर
उहाँको निकै धेरै हामी फेसबुक सामाजिक सञ्जालमा एमालेबाट चाहिँ परित्याग गरेर निर्वाचित हो, तर जे होस् धेरै कुरा छ, ठिक छ, त्यो अहिले जोडौँला।
हजुर, निर्वाचित, हजुर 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 हजुर
हामी पहिलो कुरा चाहिँ यहाँबाट सुरु गरौँ सर।
हजुर।
यो विशेष चाहिँ
यो स्तम्भ चाहिँ हामीले 4 नम्बरको प्रमोट गर्न गरेको र यो यसको चाहिँ निर्माणमा चाहिँ म्याक्स टिमले, हर्क साम्पाङको श्रममा चाहिँ एउटा म्याक्स टिम छ, म्याक्स टिमले चाहिँ यो निर्माण गरेको। यसको डेकोरेसनहरू सबै यो उहरू बनाएको छ।
त्यो चाहिँ यतापट्टि आउनु
उहाँ नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार। ल, यो मैले टक्कै देखेँ, यो 4 अथवा 4 हो कि यो 6 हो कि के हो यसको?
होइन, यो 4 हो, नेपाली
नेपालीमा चाहिँ 4, नेपालीमा चाहिँ 4 भन्छ,
ए, नेपालीमा चाहिँ
यो 4 छ,
अङ्ग्रेजीमा चाहिँ 4 फेरि।
तर अङ्ग्रेजी छैन, अङ्ग्रेजी होइन यो। तर
4।
विशेष गरी यो ढुङ्गाको यति राम्रो सुन्दर अहिलेसम्म हामीले नेपालमा देखेको छैनौँ।
हजुर
गोज्छ कि गोज्दैन भनेर पनि ट्राई गर्दै।
यो परिकल्पना यो होइन सर। अब त्यस कारणले चाहिँ यो चाहिँ खास के रहेछ, के को लागि यो बनाउनु भएको छ विशेष गरी चाहिँ?
हजुर हजुर
यो यहाँ थुप्रै ढुङ्गामा कुदिएको होइन केही तस्बिरहरू छ, सुन्दर सुन्दर दृश्यहरू छ।
हजुर हजुर।
कहीँ चाहिँ गौतम बुद्ध, कहीँ कहीँ चाहिँ आमा बाबाको, कहीँ कहीँ यो विशेष चाहिँ यहाँ चाहिँ त्यस्तो सम्मानित व्यक्तित्वहरूको मूर्ति हो कि के इतिहासकारका मूर्तिहरू?
होइन, यो अत्यन्तै राष्ट्रलाई जोसुकै पनि पदीय हैसियत चाहिँ त्यस्तो ठुलो नभए पनि उहाँले आफ्नो स्तरबाट अत्यन्तै ठुलै राष्ट्र र राष्ट्रियताको लागि चाहिँ अतुलनीय सहयोग गरेको व्यक्तित्वहरूलाई चाहिँ हामी सम्मानपूर्वक उहाँहरूलाई चाहिँ अझै प्रोत्साहन मिलोस् भनेर यो बितिसकेको भन्दा पनि उहाँहरूले गर्दै गरेको छ, गर्दै गरेको कामलाई अझै उहाँहरूको पाइलाहरू चाहिँ त्यो अगाडि अझै बढोस् भनेर सम्मानस्वरूप उहाँहरूलाई चाहिँ हामीले बनाइदिएको।
अलिकति यतापट्टि हेरौँ। ए ओहो, यहाँ कति सयवटा कतिवटा?
हामी लगभग अहिले 23-24वटा होला लगभग।
24वटा।
त्यसमा 2-4 जना चाहिँ मृत हुनुहुन्छ, नभएदेखि चाहिँ यहाँको थिम चाहिँ जीवितको गरौँ भनेर अधिकांश चाहिँ जीवितको हामीले गरेका छौँ।
नामहरू भनौँ न।
नाममा चाहिँ अब महावीर पुन, डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ लगायत यहाँ चाहिँ अब हाम्रो क्रिकेटरहरू अनि फुटबल, राष्ट्रिय फुटबल खेलाडीहरू, अनि अब यो फुटबल खेलाडीमा पनि किरण चेम्जोङ, एन्जेला तुमाम्फो, सबिना अञ्जना राणा मगर, कीर्ति राई, साम्बा, रेखा पौडेल जस्ताका छन् भने के अरे क्रिकेटरमा चाहिँ सन्दीप लामिछाने, पारस खड्का, कुशल भुर्तेल लगायतका चाहिँ व्यक्तिहरूको हामीले त्यो प्रतिनिधिमूलक तरिकाले राखेका छौँ।
ए ए तुम्बापो, अञ्जना पारसहरू। ए यहाँ यसमा चाहिँ हर्क साम्पाङ र बालेन शाहको किन परेन?
बालेन शाहको चाहिँ हामीले गरेको छैनौँ, हर्क साम्पाङको चाहिँ हामीले बनाएको छौँ।
ए छ।
यहाँ बालेन हर्क साम्पाङको चाहिँ फेरि हामीले बनाएको भन्दा पनि स्पोन्सरले दिएर गरेको छ।
ए
त्यसमा अहिलेमा चाहिँ पुरानोमा चाहिँ सुदन किराँतीको पनि छ एउटा, हजुर हजुर उहाँको छ।
ए हाम्रो भोजपुर।
अरू त्यो चाहिँ कस्तो हो भने डोनरहरूले चाहिँ यसरी बनाउने भनेर एउटा सुदन किराँतीको त कविताको विषयमा लिएर हामीले गरेका छौँ, कविताको विषयमा लिएर। अब हर्क साम्पाङको पनि एउटा सुवर्ण नेम्बाङ भन्ने हाम्रो लाउरे बामाले कविता लेखिदिनु भएको छ। त्यो कविता लेखिरहँदा उहाँको पनि सानो फोटो राखिदिउँ न भन्ने हिसाबले हामीले त्यसरी गरेका छौँ।
ए युकेमा हुनुहुन्छ, चिन्छु। ए एउटा कुरा सोधिहालेँ, जस्तो सुदन किराँतीले चाहिँ आपत्ति जनाउनु भएको थियो, त्यो किन मेरो मूर्ति राख्नु भएको, त्यहाँबाट चाहिँ
हजुर हजुर, त्यो चाहिँ होइन यस्तो छ,
उखालेर फ्याँक्नु भन्दै थियो त
तुरुन्तै हटाउनु पर्यो।
उहाँलाई दोषै छैन, उहाँलाई त्यो थाहा पनि छैन, बनेको थाहा छैन उहाँलाई।
फ्याँक्नु भयो,
अब स्पोन्सरले भन्नुभयो हामीले यहाँ बनायौँ, उहाँलाई थाहा छैन। पछाडि क्रिटिसाइज गर्दा सुदन किराँतीले के गरेको छ र भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा आइसकेपछि उहाँले एक खालको त्यो चाहिँ मलाई थाहा पनि छैन, त्यसलाई कुनै ठाउँमा गाडिदिनु भन्नुभएको थियो।
उखालेर फ्याँकिदिनु भन्यो।
तर हामीले त्यो गाड्न, फ्याँक्न, भत्काउनको लागि बनाएको होइन।
बनाएको होइन।
त्यसो हुनाले एउटा आस्था हो हामी के अरे जनताको एउटा उसको होइन, त्यो हिसाबले।
लु यसो गरौँ न त, अब सर र तपाईँको एकचोटि यो
हजुर
तपाईँको पार्क घुमौँ
पार्क घुमौँ र तपाईँले चिनाइदिनु यो के हो, हामीले त नबुझेको कुरा होइन।
हजुर हजुर, यतैदेखि पनि हेरौँ न, यो पनि हेरौँ।
ल, कहाँबाट जाउँ? ल यहाँबाट जाउँ।
यहीँ देखाइदिउँ यो ढुङ्गा।
यो चाहिँ यो र यो चाहिँ एउटै व्यक्तिले, हाम्रो सुखबहादुर मगर अमेरिका निवासी, भुटानबाट नेपालमा शिविरमा बसेर अहिले अमेरिकामा बसिरहनु भएको छ।
ए अँ कना बापु कना मलान्दा निङ्गो के बाला अम्मा बुङ
उहाँ सुखबहादुर मगरले आफ्नो बोजूहरूको आमाहरूको चाहिँ यो राखे सम्झनामा बनाइदिनु भएको छ।
सम्झनामा।
यहाँ एउटा हाम्रो यो पनि यस्तै सम्झनामै बनाइदिनु भएको छ, उहाँको नाता नातिनीले बनाइदिनु भएको यो होइन।
ए सवाङ।
सुखबहादुर बलमपाकी मगरले बनाइदिनु भएको छ यो पनि होइन। अनि त्यस्तै गरी यो
यताबाट जाउँ अनि यसो।
पनि झापा घर भई हाल अमेरिकामै हुनुहुन्छ उहाँ पनि, आमा र सासूको नाममा बनाइदिनु भएको छ।
ए है,
उहाँ चाहिँ यो दसैँमा हिजो आज रातिको फ्लाइट होला उहाँको युके अमेरिकाबाट,
यहाँ रहेछ
हजुर
पर्सि हाम्रो भाइटिकाको दिन चाहिँ भेट हुने सम्भावना प्रबल छ उहाँको।
है।
अनि अब यसरी यो एउटा शङ्ख हिन्दू जातिहरूले प्रयोग गर्ने, मर्दा पर्दा पूजा जे गर्दा पनि त्यो प्रयोग हुन्छ त्यो।
त्योभन्दा अगाडि यहाँ वार्दा चाहिँ
यो चाहिँ हाम्रो यो कविता बनाउने लेख्ने, यो कविताको कारणले बनाउने कविता रच्ने मान्छे चाहिँ सुवर्ण नेम्बाङ दाम्पति होइन, यो दाम्पति।
यहाँ क्यामेराले यहाँ फोकस गर्नुपर्छ है। ए
अनि यही दाम्पति मेयर साहबको नाममा चाहिँ लेखिएको कविता लेखेको हुनाले उहाँ हजुर श्रीमान श्रीमती यो के हुनुहुन्छ, यो एउटा कविता लेख्नुभयो उहाँले।
एकछिन है। सुवर्ण नेम्बाङ हो उहाँ, युके हुनुहुन्छ। उहाँले मलाई एउटा गीत रचना गर्नुभएको छ।
ए कवितै लेखेको छ।
ए ल एकचोटि ल, ए सुवर्ण नेम्बाङले पढु,
यो कविता छ ल,
यो चाहिँ पढौँ म।
देबुज पढ, देबुज माथिबाट
पढ्नु, माथिबाट पढौँ, माथिबाट
देशको लागि गहिरो सोच्दै
पढ्नुहोस्,
हजुर।
भावुक हुँदै रुन्छु, जनतालाई पानी खुवाउनु जलधार खोजी हिँड्छौँ।
त्यो यताबाट यता पढ्दा राम्रो हुन्छ, यहाँबाट राम्रो हुन्छ है।
ल पढ त ल।
हो त्यहाँबाट ल पढ्नुहोस् ल।
ल वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ। रात दिन खोजी हिँड्छौ विकासको बिउ हैन, बुद्धि विचार बोकेर हर्क साम्पाङज्यू, देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ,
यता यो प्रश्न निकाल्नु। हर्कसाम, अरे
रुन्छौ
जनताले पानी खुवाउन जलधारा खोजी हिँड्छौ।
यो सुवर्ण नेम्बाङले लेख्नु भएको रहेछ।
हजुर
कति यता पनि पढौँ, कति आहा रहेछ। बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा, ढुक्क भर पर। भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछोड नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार।
नछोडा नछोडा
रात दिन खोजी हिँड्छु, रात दिन खोजी हिँड्छौ विकासको बिउ, होइन?
हिँड्छौ।
बुद्ध विचार बोकेर हर्क साम्पाङ ज्यू। अनि
वाउ मेयर ज्यू वाउ, धरानका जनता हामी अति भाग्यमानी।
हो।
अनि दामी लेखेको छ ल।
अनि यहाँ चाहिँ
सुवर्ण नेम्बाङजीलाई त आदाङले धन्यवाद
नेम्बाङ आदाङ भले आदाङ भले हेर्दै हुनुहुन्छ, म
आदाङले
छ है यो।
यो काटेर उहाँले क्लिप पठाइदिन्छु।
अनि यो उहाँको यो फोटो,
यतापट्टि आउँ।
हजुर, ए यो
यो हर्क साम्पाङको फोटो, ढुङ्गा बोकिरहनु
यहाँ
मेयर हर्क साम्पाङको फोटो हो यो।
भएको छ, सबै कुराहरू छ यहाँ।
ओहो कति राम्रो कुदेको
हजुर
अनि यो चाहिँ माइक होला।
यो
माइक हजुर
यो अध्यक्षज्यू, यो आर्ट्सहरू चाहिँ कहाँको हो?
हजुर। यो शङ्कर बराइली धनकुटाको मुगुको, धनकुटा मुगु बस्ने शङ्कर बराइली जो हुनुहुन्छ उहाँले बनाउनु भएको
ए मुगुको। यो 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 हल्का सिमेन्ट हो।
छैन सिमेन्ट, यो ढुङ्गालाई नै कुदेको हो
ए यो विशुद्ध यो ढुङ्गाले कुदेको क्या?
ढुङ्गा सबै ढुङ्गै रहेछ क्या, यो नेचुरल हो क्या,
यो त्यही भएर यो
नेचुरल
ओरिजिनल।
चिल्लो नबनाएको, यही ढुङ्गाको
नेचुरल नेचुरल,
हजुर ल
हो भनेर क्या, नेचुरल।
हो हो प्राकृतिक।
ऊ त्यो शङ्खतिर जाउँ, अलिक सर्टकटमा जाउँ है।
हजुर ल
यो यसो गर्दा फेरि ढिलो।
ओहो ठिक छ, लागोस् न।
ल अलिकति सर्टकटमा बताउनुहोस्। यो चाहिँ
यो चाहिँ हिन्दू जातिहरूले,
खाना तिम्रो आउने क्यामेरा पहिला गर्न।
ए शङ्खै बनाएको ढुङ्गाको रहेछ त।
यो हिन्दू जातिहरूले प्रयोग गर्ने पूजाआजामा पनि प्रयोग गर्नुहुन्छ, मर्दा पर्दा पनि प्रयोग गर्नुहुन्छ।
यो दाहिने कि देब्रे हो अध्यक्षज्यू?
यो मलाई पनि त्यति थाहा छैन, यो दाहिने देब्रे दुइटै हुनसक्छ यो।
यो यस्तो पक्रिनु पर्ने भने चाहिँ दाहिने होला, दाहिने होला।
यसो होइन, यसो पक्रेर ए यसरी कु बजाउनु पर्ने होइन?
यहाँ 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 अम्ला, यहाँ अम्ला यसरी हो क्या, यो चार अम्ला यसरी गरेर चाहिँ दाहिने रहेछ।
यहाँबाट हो।
यताबाट हौ, यसरी पक्रेर यताबाट दिनु।
ए यतादेखि चाहिँ भने ए म त उता उल्टै गयो।
ल ठिक छ यता।
यो वाबु,
दर्शक पनि यहाँ चाहिँ खोलामा छ,
ए
एउटा यहाँ वाबु छ यो, हामी चाहिँ चिन्डो पनि भन्छौँ र यो वाबु
एउटा खोलाले पनि यसरी हिरा बनाउन सकिन्छ भनेर केही उदाहरण यहाँ धनबहादुर राईको छ वडा अध्यक्ष।
चिन्डो राईहरूको विशेष,
ए
विशेष गरी
यो बिना चाहिँ हुँदैन।
विशेष यो चाहिँ राईहरूको चिन्डो।
हजुर।
ओहो
ओहो
यो पनि मर्दा पर्दा
ढुङ्गाको
चिन्डो हो राईहरूको,
पूजामा प्रयोग हुन्छ यो। यसमा चाहिँ जाँड लगाएर यसलाई प्रयोग गरिन्छ।
यो रे। ढुङ्गाको होइन त
ढुङ्गाको, हजुर ढुङ्गाको।
ढुङ्गाको अध्यक्षज्यू।
यहाँ किरण चेम्जोङ हुनुहुन्छ, यो
ओहो फुटबल खेलाडी
फुटबल खेलाडी।
चाहिँ चेम्जोङ समाजले संस्थाले बनाउनु भएको यो क्याप्टेन हुनुहुन्छ उहाँ हाम्रो
प्लेयर क्याप्टेन अहिले पछिल्लो समय।
सबै
राष्ट्र।
ओहो ल है
ढुङ्गा, यत्रो त ढुङ्गा कहाँदेखि ल्याउनुको मेरो ए के अरे
हजुर यी खोलाबाट आयो, यही खोलाबाट,
अध्यक्षज्यू,
अध्यक्ष यो खोलाबाट हो?
हजुर यही खोलाबाट, हजुर हजुर
खेर गएकाहरू होइन
ए
हजुर।
कति काम लाग्दो रहेछ देबुज।
यो जितेन चेम्जोङले धनकुटा राजा रानीको उसले बनाउनु भएको मूर्ति।
ए है,
ए लु उहाँलाई धन्यवाद।
हजुर
अरे यहाँ ठुलो कलम छ त एउटा,
यो चाहिँ इमान सिंह चेम्जोङको डायरी अरे, इमान सिंह चेम्जोङले लेख्ने कलम अरे यो चाहिँ।
ए यो चाहिँ
तर यही गयो फेरि यो पनि फेरि यहाँ लेख्ने अरे अब यहाँ हजुर।
यत्रो कलमले लेख्नु रहेछ ए
ए मानसिंह च्याम्जोङ हाम्रो लिम्बू हो नि फेरि मानसिंह च्याम्जोङ थाहा छैन पहिलो कुरा।
यो बनाउने चाहिँ हाम्रो जयकुमार राई, यो हाम्रो सुदन किराँती, उहाँको
ए
ए
यो एउटा कविता, यो कविता पढिदिउँ ल।
ए यो पो
ल
सुदन किराँतीको लागि कविता पढिदिनुहोस् रवि किरणज्यू।
ल।
दुःखको मार्ग ओ यात्री घुम्दैछौ कहाँ फनफनी, सारा जगतमा छ एउटै शान्तिको केन्द्र लुम्बिनी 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 लुम्बिनी।
लुम्बिनी लुम्बिनी लुम्बिनी
अनि
दया करुणा फुलेको बोधि छायाको बोटमुनि, त्यही छाया झैँ पवित्र बुद्ध जन्मेको यो भूमि राम्रो रहेछ।
बोटमुनि पवित्र
त्यति मात्रै पढौँ होला है। तर यो सुदन किराँती ठ्याक्कै छ। यो चाहिँ उहाँले ठुलो विरोध पनि आएको थियो है, विरोध पनि आएको थियो।
युवा नेता विरोध नगर्नुहोस्, हामी यहाँबाट भन्छौँ।
यहाँदेखि विरोध नगर्नुहोस्, जे छ राम्रो छ है।
तपाईँ पनि राम्रो व्यक्तित्वमा पर्नुहुन्छ।
हो, व्यक्ति राम्रोमा पर्नुहुन्छ उहाँ।
हो, त्यसो भनौँ न,
यो फाल्नु नन्द।
तर हाम्रो वडा
सामूहिक सञ्जालबाट
हजुर,
अध्यक्षज्यूले एमाले चाहिँ के अरे छोड्नुभयो भन्नुहुन्छ त, के हो त्यो कुरा?
छोड्नु भयो, छोड्नु।
अब इलेक्सन वातावरण
ल
हजुर,
फाल्नु नन्द।
ल,
फागुनन्द हाम्रो लिम्बू
हजुर,
ए लिम्बूको अनि एउटा वडा अध्यक्षज्यूले पनि
किराँतहरू। ओहो,
यो चाहिँ हाम्रो मोहन हुक्वाचुङमाले बनाइदिनु भएको, उहाँको
यति धेरै गर्न सक्छ भने यहाँ उदाहरण मोहन उपचोङमा,
ए मोहन माथि सिर्जुङ,
श्रीमान श्रीमती मोहन हुक्वाचुङमा।
ए सिर्जुको मोहन सिर्जङ्गा,
हाम्रो श्रीजङ्गा लिम्बू
श्रीजङ्गा
यहाँ
भाषाको
उहाँहरू चाहिँ
सिर्जङ्गा,
भाषा लिपि।
ए होइन, यो चाहिँ पो मोहनले होला, त्यो चाहिँ देव हुक्वाचुङमाले होला हौ।
यो चाहिँ के
ए त्यो भयो।
ए देव उपचोङमा, यो चाहिँ मोहनले
यहाँ मोहन छ, यहाँ मोहन,
ए यहाँ रहेछ, ए ए यहाँ रहेछ नि त, उहाँहरूको पनि रहेछ यतापट्टि।
यहीँ,
मोहनमा।
ए सरी,
ए यता पनि रहेछ त।
हजुर हजुर,
ए
ओ कति राम्रो।
यो बनाइदिने
ओहो,
है, ढुङ्गाको कला बनाउनु चाहिँ कति राम्रो त है।
मान्छे उहाँहरू चाहिँ
यो ढुङ्गाको ढुङ्गै रहेछ नि त सबै।
यही अर्ग्यानिक ढुङ्गालाई चाहिँ
बिस्तारै बिस्तारै
यो जिन्दगीमा यो के हुन्न के।
यसरी बनाएको।
लो, यति बिस्तारै बिस्तारै नबगेर
हजुर, अब यो चाहिँ यायो खाले बनाउँदैछ यहाँ, यो झ्याम्टा बनाउँदैछ यहाँ।
ए यो झ्याम्टा,
यो चाहिँ वाबु हो, फेरि ठुलो या वाबु यो।
चिन्डो लडिराखेर चाहिँ।
यो झ्याम्टा हो, यो राईले बजाउने।
ए उहाँहरू आर्ट्स, उहाँहरू पनि यहीँ हुनुहुँदो रहेछ त,
उहाँ मूर्तिकार यहाँ जयकुमार राई।
ए मूर्तिकार
मूर्तिकारहरू पनि हुनुहुन्छ।
हजुर, यो चाहिँ झ्याम्टा।
ओहो,
ए झ्याम्टा यसरी बजाउनु पर्ने।
ए ए
ए
हो।
झ्याम्टा, म त
म यसरी बजाइदिन्छु पछि।
अब यो चाहिँ वाबु, यो वाबु हजुर।
यता चाहिँ बोल्न मन लाग्यो।
मूर्तिकार भाइहरू धन्यवाद छ।
यहाँ चाहिँ लु आमा
यो उहाँहरू छ मूर्तिकार भाइ
हाम्रो जयकुमार राई उहाँ खोटाङ निवासी।
जयकुमार खोटाङबाट आउनुभयो, के के
खोटाङबाट उहाँ चाहिँ।
खोटाङबाट हो तपाईँहरू।
खोज्नु?
ल धेरै धेरै राम्रो मूर्ति ढुङ्गाको कति
ओहो, ऊ
यहाँ हेर्नु
रहेछ।
बाबु पनि हो उहाँ
चिन्डो कत्रो हो यो।
ए यहाँ खोप्दै हुनुहुन्छ।
चाहिँ।
चिन्डो सानो छ त यहाँ।
ए कतिमा पढ्नुहुन्छ?
अनि हेर्नुहोस् त, यसरी खोप्नु पर्ने चाहिँ यसले म खोप्छु
कमला नि। तपाईँहरू के के बनाउनुहुन्छ नि यहाँ आउनुभयो?
बिग्रेला। ल
यो अञ्जना राणा मगर,
यो यिनीहरू सबै?
हजुर, ए टिप्पर यसरी समात्छ नि त उसले।
अञ्जना राणा मगर किपर। किपर।
हो ठिकै हो यो।
उहाँको उमा बनाएछ।
हजुर,
यो चाहिँ देव हुक्वाचङमाले बनाइदिनु
को हो यो, को हो?
एन्जिला
भएको।
एन्जिला तुम्बापो हाम्रो तेह्रथुमको हो नि त।
फिल्म कस्तो हिट भएछ त। हाम्रो तेह्रथुमको चेली हो।
ल यो चाहिँ देव हुक्वाचङमाले बनाइदिनु भएको। यहाँ
ओ
ए
छ, यहाँ देवहरू यी
स्पोन्सर, स्पोन्सर
स्पोन्सर
सुन चाँदी लगाइदिएको छ यहाँ।
हो नि, सिलाम सागमा सहितको।
ए सुन चाँदी लगाइरहेछ।
हजुर ल,
यता ल एकदम राम्रो गुड।
ल ल, त यता चाहिँ के हो नि अध्यक्षज्यू,
एकजना वडा अध्यक्षले यति धेरै गर्नु सक्छ।
हजुर हजुर, यो चाहिँ अल्टा धाबिका मिरा राई।
सिक्नु पर्ने भयो खेरो गएको ढुङ्गाहरूको। मिरा राई ऊ धावक धावक
वडा अध्यक्षको
मिरा राई, मिरा धाबिका, अल्टा धाबिका कोरियामा जितेको थियो नि म्याराथन उहाँ।
धावक, धाविका हो म्याराथन, म्याराथन क्या,
हजुर,
मेरो
रनिङ रनिङ रनर,
रनिङमा अल्टा।
रनिङ यस्तो यस्तो
हजुर,
रनर खतरा। यता आमाको सपना।
आमाको माया यो त अब उहाँले हेर्छन् होला। यो चाहिँ संसारभरिको आमा जसले बच्चा जन्माउँछ त्यो बच्चा चाहिँ जहिले पनि सानो देख्छ अरे, तर बच्चा चाहिँ कहिले ठुलो भइसके पनि आमाको नजरमा चाहिँ यो बच्चा चाहिँ यस्तै सानै देखिन्छ अरे, देख्नुहुन्छ
ए है, यही हुन्छ।
जस्तै
अरे।
हो,
यो आमा भयो, यो बच्चा भयो, यो बच्चा चाहिँ यत्रो भए पनि यही बच्चा जस्तो देख्छ।
भए पनि आमाले चाहिँ बच्चा यत्रै देख्छ अरे कि।
हेर्नुहोस् त सर्टकट।
जहिले तहिले बच्चै हुन्छ
हजुर, यो आमाको
यो
आमाको लागि।
सपना,
हेर्नुहोस् आमाको पनि त्यति ठुलो
आमाको
बच्चा कहिले ठुलो हुन्छ भनेर।
भूमिका हुन्छ।
वा वा,
यो छोरा र छोरीले हेर्नुपर्ने यो भिडियो चाहिँ। त्यहाँ आमा सधैँ आमै हुन्छ, शिक्षक शिक्षकै हुन्छ।
यो भिडियो चाहिँ
अब यो चाहिँ हाम्रो यो काठको पुल बनाउनु हुने, सामुदायिक वन संरक्षण गर्नुहुने र यो खोला संरक्षण गर्नुहुने व्यक्ति पञ्चबहादुर कुलुङ, उहाँ बितिसक्नु भएको छ।
ए ए समाजसेवी।
अनि त्यो भएर यसो हामीले रुखसुख बनाइदिएका छौँ यहाँ जङ्गल संरक्षण गरेकोले। यो चाहिँ पुल, पहिलाको काठको पुल भनेर सिम्बोलिक।
ए यहाँ तल।
यो एउटा चाहिँ हाम्रो यो खरिन्टार बस्ती व्यवस्थापन गर्ने कुरामा उहाँले अतुलनीय सहयोग गरेको हुनाले उहाँलाई यो बस्ती बनाइदिएको हामीले।
ए यो यो यो
ए ए
उहाँ पनि बितिसक्नु भएको दुवैजना।
यो घर,
यो उहाँको कन्सेप्टमा भएको थियो यो।
हजुर, कन्सेप्टमा बनाइदिएको।
यो घरहरू
हजुर हजुर, गाउँहरू कन्सेप्ट, हजुर
ठिक ठिक ठिक, होइन उहाँले यहाँ योगदान गर्नुभएको क्या,
ए यो
योगदान गरेको हुनाले हो।
कति राम्रो। यति चाहिँ हुनु पऱ्यो नि त, मान्छेले कति धेरै स्पोन्सर गर्छन्, कति धेरै जग्गा दाता गर्छन्, केही केही राखिदिँदैनन् क्या।
हजुर हजुर, यो चाहिँ हाम्रो एउटा श्रमदाता बिसन राई अस्ति 5-6 महिना अगाडि बित्नुभयो, उहाँको नाममा बन्दै गरेको यो।
हो उता उसको के पो रे,
अब हामी यो ढुङ्गा चाहिँ यहाँ लगाएर त्यस्तै डेकोरेट गर्छौँ त्यसरी नै।
फेरि भन्नु त भीषण राईको
बिसन राईको यो
यो चाहिँ जेनजी
सम्झनामा, सम्झनामा
सम्झनामा।
जेनजी
श्रमदाता
होइन होइन उसमा
ए भीषण राई,
विशाल होला, विशाल कि बिसन,
भीषण
भीषण उसमा हो
भीषण राई हो, भीषण राई हो।
उहाँको नाममा।
त्यो उस।
अनि यो नेपालको नक्सामा हामीले आफ्नो राष्ट्रिय गान लेखेको छौँ।
श्रमदाता हुनुहुन्थ्यो नि।
ए खै एकचोटि यहाँ यो
यो चुचे नक्सा त राखेको
हजुर,
है होइन
छैन।
ए यहाँ छ हजुर, यहाँ
चुच्चेन छ।
ए चुचे नक्सा रहेछ त यहाँ त।
अलि लिम्पुले धुरा कटिगएको छ उता।
ए यहाँ यहाँ कटी गयो नि त, यता यता कटी गयो नि त।
यता हजुर,
ए
मन्त्रीहरूले हटाए पनि यहाँ रहेछ त चुचे नक्सा त।
हामी त राखेको छौँ नि, कहाँ छोड्छौँ हामी, छोड्दैछौँ।
अनि त्यो त छोड्दैन यहाँ त, वडा अध्यक्षले छोड्दैन।
छोड्दैनौ छोड्दैनौ।
हो, यतापट्टि आउनुहोस्, यतापट्टि।
ए
ल सबै पो हेर्नु पाइयो त।
यहाँ चाहिँ हाम्रो चाहिँ प्रीति राई, साम्बा, प्रीति राई र यहाँ रेखा पौडेल।
हेर्नु पर्यो नि बिस्तारै र।
ए
यहाँ अहिले यिनीहरू नेसनल खेलाडीहरू हुन्, इन्टरनेसनल खेलाडीहरू उहाँहरू फुटबल।
ओहो ल खतरा। हो इन्टरनेसनल
हजुर, यो चाहिँ
फेरि खिच्न
नेपालको सान।
त्यहाँ चाहिँ स्पोन्सरको नाम लेख्नुपर्ने।
हाम्रो मान
ए
यो कमान्डो फिल्म बनाउने डाइरेक्टर हाम्रो के अरे ताइगन टु मास्टर
ए
हो
राजकुमार राई, उहाँ जीवित हुनुहुन्छ
राजकुमार राई
राजकुमारको खतरा हो,
अहिले, तर एकदमै वृद्ध हुनुहुन्छ अहिले
वेदर
खतरा हो,
उहाँ।
खतरा छ
हजुर, यो हाम्रो यो क्रिकेटरहरू उहाँ चाहिँ
खतरा राजकुमार राई। ए उस
क्रिकेटर।
यहाँ वरिपरि छन्। यो सन्दीप लामिछाने,
सन्दीप लामी छैन? ए
सन्दीप यता पारस, दिपेन्द्र पारस, पारस
दिपेन्द्र सिंह ऐरी, पारस, यहाँ कुशल भुर्तेल,
ए
हो हो ल हेर्नु न
ल
सबै रहेछ यो क्रिकेट खेलाडीहरू।
कति खतरा खतरा
लु है त। अनि यहाँ चाहिँ डाक्टर सन्दुक रोहित
सन्दुक रोहित पनि छ यहाँ।
खै
यहाँ छन्, यी आँखामा छन्, आँखाको डक्टर भएकोले।
आँखाको नानीको भित्र सन्दुक रोहित पनि यहाँ ढुङ्गामा देखियो।
हजुर हजुर।
ढुङ्गामा देखियो।
धरान 4 नम्बर।
अनि यो यो चौतारा देखिरहनु भएको छ नि,
आहा आँखाको कति राम्रो आँखाको नानीभित्र यताबाट
हजुर, यो चौतारो यहाँ,
यो चाहिँ मोहन हुक्पा चौमाङले हामीलाई 7 लाखमा बनाइदिनु भएको, उहाँको परिवारबाट
यो चौताराहरू
खै मैले बाबा चाहिँ
मात्रै।
आमामा सिलाम सक्न कति राम्रो हो।
यो नेपालकै सबैभन्दा लामो
ए आँखाको नानीभित्र चाहिँ सन्दुक आँखाको
चौतारा।
दाजुभाइ 8 भाइ, जम्मा 8 भाइ दाजुभाइ र 3 बहिनी चेलीहरू गरेर जम्मा 11वटा सिलाम सागमा राख्नु भएको छ उहाँहरूले।
नानीभित्र
ल हेर्नुहोस् एकचोटि सरर देखाउनुहोस् त।
गनौँ त, 1 2 3 4 5 6 7 8 9 10 11वटा।
11वटा सिलाम सकमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धन्यवाद। अनि यो शौचालय बनेको चाहिँ आइमान नाचिरिङले हामीले काम गर्दै गर्दा आएर 1,40,000 दिनुभएर हामीले सुरु गरेका छौँ।
यो यो
अलिकति पैसा अभाव छ त्यसमा। अनि सुरज कुलुङले चाहिँ हिल ट्याङ्क, कम्बर्ट, टोइलेट पिनहरू, धाराहरू र प्लम्बर खर्च दिने भन्नुभएको छ। यतापट्टि चाहिँ हामीले त्यो सानो चाहिँ टिकट काउन्टर, यताको चाहिँ क्यान्टिन भनेर हामी सुरु गरिरहेको छौँ।
ऊ पर
यो चाहिँ युकेबाट देव हुक्वा चुङमाम, सुवर्ण मामा, पूर्णेन्द्र मामा, पूर्ण मामा लगायत मोहन मामाहरूको पहलबाट यो 9 लाखमा बन्दैछ।
मुला
ए 9 लाखमा। यो त नि डाइनीमा के भन्छ अरे, के अरे त्यो
हजुर, यो बन्दो रहेछ।
होइन त्यो त धेरै छ, तपाईँले जे सोच्नुहुन्छ त्यही भन्ने छ नि त होइन, त्यो टाइपको चाहिँ हो नि त त्यो होइन,
हजुर, यो चाहिँ मोरङको सुमन राईले बनाउनु भएको यो।
डाइनी के भन्छ ल यो त एकदम
त्यो टाइपको के देवोस्। जस्तो मैले चाहिँ यो सुतेको सोचेँ त्यही हुन्छ होइन,
यो
हो हजुर।
त्यो होइन म के सपना देख्दैछु यहाँको लागि भन्ने त्यही हुन्छ, त्यो टाइपको
लो अहिलेको हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री यहाँ हुनुहुन्छ कुलमान घिसिङज्यू,
कुलमान घिसिङ पनि छ यहाँ।
उज्यालोको नायकमा चाहिँ
आमा बिजुली पो भयो रहेछ
हो।
यो बलमा बनाइदिएको उहाँले चाहिँ 22
त्यत्रो।
बिजुली बलमा ल, यी बिजुली बलमा, यी यहाँ बिजुली बल
घन्टाको लोड सेडिङलाई अन्त्य गर्नुभएको छ नि त उहाँले, त्यही भएर।
फेरि अहिले त गएको गएको हुन्छ त किन है?
हुन्छ
जाँदैन अहिले त आएको छ नि, अहिले धेरै आएको छ, राम्रो भएको छ। ल
यहाँ पनि हुन्छ अलिकति
यो महावीर पुनिया यहाँ त अब ढुङ्गे पार्क होइन, मन्त्री पार्क हुन्छ यहाँ, मन्त्री भयो।
महावीर पनि।
ल हेर्नुहोस् ल, महावीर पुनिया ल।
ल महावीर पुन। ए महावीर किताब
अनि एकछिन अध्यक्षज्यूलाई
हजुर,
बेच्ने महावीर पुन अहिलेको चाहिँ शिक्षा मन्त्री।
विशेष चाहिँ अलिकति यता विशेष चाहिँ यो कन्सेप्ट चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, यो
किताबमै फोटो छ महावीर पुनको चाहिँ
यो चाहिँ होइन, यो चाहिँ यस्तो हो, सुरुमा चाहिँ यो चाहिँ जङ्गलै थियो।
कन्सेप्ट चाहिँ कसरी आयो तपाईँबाट कि? हो हो
त्यतिखेर प्रधानमन्त्री स्वरोजगारबाट काम गर्ने, सरसफाइ गर्ने भन्ने कुरा यो एकदमै फोहोर
दोस्रो क्लिप गर्नु
लथालिङ्गै थियो भनौँ न।
फाल्ने ठाउँ मात्रै थियो यो।
हो हो
अनि यसो फेसबुकमा हेर्दाखेरि मैले बिहानै हेर्दाखेरि चाहिँ भोजपुरको एउटा भित्तामा यलम्बरको मूर्ति चाहिँ फोटो चाहिँ पेन्ट गर्दै गरेको देखेँ। अनि ढुङ्गामा त्यसो गऱ्यो भने नि एउटा आकर्षण हुने रहेछ जस्तो लाग्यो क्या मलाई। त्यो फोटो मसँग छ, हिजो अस्ति मैले सवाल पनि गरेको थिएँ त्यसलाई। अनि त्यो हेरेपछि यहाँ ठुल्ठुलो ढुङ्गा ल्याउनु पऱ्यो, महावीर पुन, कुलमान घिसिङ, सटर सन्दुक जस्तो मान्छेको चाहिँ फोटो के मूर्ति चाहिँ के अरे पेन्ट गरिदिनु पऱ्यो। अनि त्यो पनि हेर्न आउँछ मान्छे भन्ने सोचेको थिएँ।
हजुर।
अनि त्यसैबाट चाहिँ यो फुरेर गएको क्या तपाईँको। अनि यसो भएपछि अनि एउटा
ए
सुरुमा तपाईँको कल्पना आयो।
त्यसरी आयो। अनि रोजन सरसँग कुरा गर्दा चाहिँ तपाईँकोमा ढुङ्गा ढुङ्गा केही गर्ने मन छ भनिसकेपछि मेरो पनि ढुङ्गामै पेन्ट गर्ने, उहाँको पनि ढुङ्गामा केही गर्ने भएपछि दुइटाको कन्सेप्टलाई मिसाएपछि एउटा सिम्बोलिक खालको चाहिँ मूर्ति बनाउँ न, मुनि खोपौँ जसले चाहिँ आकर्षण दिन्छ, त्यो चाहिँ लङ लास्टिङ पनि जान्छ भनेपछि अनि यो कन्सेप्ट यसरी फुरेको।
हो हो हो
हजुर,
अनि वार्ड अध्यक्षज्यू होइन, अब अहिले के छ भने एमाले त छोडियो भन्ने कुरा छ, स्वतन्त्र पार्टी हाम्रो के अरे सम संस्कृति पार्टीमा चाहिँ चढियो भन्ने
माटोमा
होइन यस्तो छ, दुईवटा कुरा छ।
कुरा छ, त्यो सत्य कुरा के हो त्यो? ए
तपाईँलाई के भन्ने होइन, म राजनीति नगर्दा होइन, नगर्दा चाहिँ मलाई एमाले मैले छोडे पनि, स्वतन्त्र पनि सबै छोडे पनि भयो। अब एक हिसाबले म राजनीति अथवा समाजसेवा नगरौँ कि भन्ने पनि छ, तर राजनीति गरेँ भने चाहिँ मेरो पार्टीबाट चाहिँ मेरो बाटोहरू बन्द छ। मैले उठ्दाखेरि, मैले चुनावमा लड्दाखेरि
एमालेबाट
अब लड्दाखेरि अब चाहिँ किन त्यस्तो वातावरण बनाइदियो त पार्टीहरूले?
स्वतन्त्रबाट लड्नुपर्छ। अब किनभने अब मलाई कारबाहीको सिफारिस गरिरहेका छन् उहाँहरूले होइन। कारबाहीको सिफारिस गरिसक्यो भनेको चाहिँ क्यारेक्टरलेस मान्छे हो क्या।
ए
क्यारेक्टरलेस मान्छे क्यान्डिडेट र कार्यकर्तालाई त टिकट दिँदैनन् उहाँहरूले, दिँदैनन्।
अब नदिने रहेछ तपाईँलाई।
त्यो हिसाबले गर्दाखेरि अब राजनीति फर्दर गर्ने हो भने मैले एमाले छोडेँ, नगरेर आम नागरिक भने किन छोडिरहनु होइन।
त्यही त 5 वर्ष होइन, 5 वर्षसम्म त हुन्छ होला नि त।
होइन तपाईँ त
5 वर्ष हुन्छ, 5 वर्ष।
होइन त्यो त यो ढुङ्गामा कुदिएको जस्तै नै हो त्यो त होइन, तर तपाईँ त समाजको एउटा केन्द्रबिन्दु भन्नुभएको छ, ठ्याक्कै तपाईँ चाहिँ हामीले कुन पार्टी भनेर चिन्ने अब?
अब स्वतन्त्र भनेर चिन्नु न, के भएर
स्वतन्त्र त स्वतन्त्र, स्वतन्त्र चाहिँ जस्तो रविको स्वतन्त्र कि हर्कको स्वतन्त्र कि सिधै माटो थुप्रो
हर्कको स्वतन्त्र भन्नु न, सक्यो भने।
त्यो श्रम सांस्कृतिक पार्टी भनौँ न सिधै अबको 5 वर्षपछि।
त्यही
तर म एउटा प्रश्न सोध्छु, धनबहादुर हाम्रो चाहिँ धनबहादुर राई हुनुहुन्छ, 4 नम्बरको एमालेको वार्ड अध्यक्ष हुनुहुन्छ, तर उहाँले लगभग लगभग छोडिसकेको कुराहरू चाहिँ बताइरहेको आफ्नै स्वयंबाट छ। तर यति राम्रो आफ्नो होइन एकदम इमान्दार तरिकाले काम गर्ने मान्छे, यस्तो यो बगरलाई चाहिँ हिरा बनाउने मान्छे, यति सोझो सिधा तरिकाले जनतासँग लिप्त हुने मान्छेलाई किन आखिरी पार्टीले यसरी के अरे त्यो माटोको उदो जस्तै थुप्रो जस्तै फ्याँकिदिँदो रहेछ त उनीहरूले त।
कन्सेप्टमा धोका दियो।
होइन, त्यो चाहिँ अब उहाँहरूले, अब उहाँहरूलाई नै सोध्नुपर्छ यो प्रश्न चाहिँ।
तपाईँ हर्क साम्पाङले सुहाउनु भयो नि त धेरै, त्यो भएर अरे हर्क साम्पाङले सुहाउनु भयो क्या।
जसले सिफारिस गरे होइन, त्यो सिफारिस गर्न त्यो 4 नम्बर वडा अध्यक्षलाई किन सिफारिस गर्नुभयो भनेर तपाईँले सोध्नुपर्छ।
सोध्नु त।
मलाई नै सोध्ने त मैले सोध्ने कसरी दिने र?
होइन होइन रहे पनि तपाईँले कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ, जनताको काम गर्दा गर्दै नगर भन्ने होइन, अब साँचो कुरालाई साँचो भन्न पनि नपाइने, हामीले भनेको कुरा मात्रै बोल भन्ने खालको, त्यो खालको कुराले गर्दाखेरि मलाई चाहिँ पार्टीमा अलिकति मलाई चाहिँ बस्न अलिक राम्रो पनि लागेन होइन।
अनि पचेन, उचित भएन नि त।
आफ्नो कुरा राख्न नपाइने, हात खुट्टा बाँध्ने अनि काम गर भनिदिने, मुखमा मास्क लगाइदिने खा भन्ने जस्तो लाग्यो मलाई चाहिँ क्या। त्यसो हुनाले कार्यकर्ता जनप्रतिनिधि जोसुकै होस्, खुलेर काम गर्न सक्नु दिनुपर्छ क्या। काम गर, जनताको मन जित होइन, त्यो गर्नुपर्छ नि।
जनतालाई यो 4 नम्बरको जनता र तपाईँसँग कतिको राम्रो छ अहिले, कतिको तपाईँको?
तर अब यस्तो छ, बत्ती होइन, बत्ती मुनि अँध्यारो हुन्छ जतिखेर पनि होइन।
दही जुरे भनेको छन् कि छैनन्?
अब म बसेको छेउतिर अब कतिलाई असन्तुष्टि होला, धनबहादुर राई ड्रामा गरिरहन्छ, धनबहादुर राई बढी के अरे स्टन्टबाजी गर्छ भन्ने पनि होला होइन। उहाँहरूको अब सबैले चित्त बुझाउन सकिँदैन।
सुन्नु न अध्यक्षज्यू,
अनि स्टोनबाजी गर्दाखेरि सबै वडा अध्यक्ष त यो जिल्लाको चाहिँ सबै यति मात्रै गरिदियो भने पनि ठुलो कुराहरू चाहिँ नेपालमा विकास जोडिन्छ।
देव, तर त्यो भएको छैन।
त्यो भएको छैन, वडा अध्यक्षहरूले गरेको छैन।
जस्तो तपाईँ त एमालेमा पुरानो सङ्गठित व्यक्तित्व होइन, पुरानो तपाईँको लगानी छ त्यहाँ, त्यो लगानी चाहिँ यही वार्ड अध्यक्षमा उठाउनु भयो,
होइन, मलाई चाहिँ यस्तो लाग्छ, म स्थिर पनि छुइनँ वास्तवमा साँच्ची भन्यो भने।
के छ त्यो चाहिँ?
मैले चाहिँ एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीसँग म छु, म आबद्ध छु। धरानको सबै पार्टीको नेताहरूसँग म जानकार पनि छु होइन। कसले के गर्छ, कसले के बोल्छ, कसले के सोध्छ, कसको भिजन के, कसको ब्याकग्राउन्ड के भन्ने कुरा मैले 2034 सालदेखि बसेर मैले यहाँ निहालेको छु होइन। त्यसो हुँदाखेरि अब कसैले पनि यो हो भनेर भन्न मिल्दैन। अहिलेको समय सापेक्ष अहिलेको समयको चाहिँ ती तिनै दल, चारै दलका नेताहरूसँग चाहिँ म बसेर बहस गर्न, टेबल टक गर्नलाई म सक्छु क्या।
ए होइन,
त्यो हिसाबले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन कि मैले यत्रो लगानी गरेँ। म हिजो अहिले पनि मलाई लाग्छ कहाँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य छु म। मलाई एमाले त के हो नभनिकन मलाई के अरे एमाले सदस्य दियो, सदस्यमा जितेँ, अध्यक्ष दियो, अध्यक्षमा जितेँ होइन होइन।
उठाएको
अब त्यो खालको छ।
होइन,
अब म चाहिँ माओवादी पनि भोट हालेकै हो, काङ्ग्रेसमा पनि भोट हालेकै हो, यता एमालेमा हालेको।
तपाईँ त साझा
तर मैले चाहिँ त्यो चाहिँ मेरो स्वार्थको लागि गरिनँ, कहिल्यै पनि मेरो स्वार्थको लागि गरिनँ। मैले चाहिँ समाज र समुदायको लागि म त्यहाँ जाँदा मैले यो काम गर्न सक्छु कि त्यो काम गर्न सक्छु कि भन्ने हिसाबले मैले त्यसरी गरेँ।
समाजको लागि समुदायको लागि हो, त्यो त
मैले अहिलेसम्म त्यो तिनवटा पार्टी चारे पनि मैले कहिल्यै पदीय हैसियत लिइनँ। मैले पार्टी पिएम लिइनँ, त्यहाँको चाहिँ नगर सदस्य लिइनँ, नगर अध्यक्ष लिइनँ, केही पनि लिइनँ।
लिनु भएन।
मैले मागिनँ पनि र मलाई दिनुपर्छ पनि भनिनँ, किनभने मलाई त्यो पदीय हैसियत चाहिएन। हाम्रो आस्थाको कुरा हो।
त्यो दुई तिनवटा पार्टी चाहिँ तपाईँ किन खास चाहिँ कस्तो छ भनेर चाख्ने कि?
त्यतिखेर सुरु भएन। सुरुमा तपाईँको म एमाले थिएँ 2054मा मैले वडा सदस्यको टिकट पाएको मान्छे हो, पाउने मान्छे हो 22 वर्षमै। तर त्यतिखेर मेरो चाहिँ भर्खर वैवाहिक जीवनमा म बाँधिएको थिएँ, पैसाको आवश्यकता भएर म त विदेश जाने भएँ। त्यो भएर मैले चाहिँ अर्को मान्छेलाई भनेर हामीले भीमबहादुर राईले देवीगाउँबाट जित्यो, उहाँ 54को लास्ट वडा सदस्य जनप्रतिनिधि हुनुभयो। त्यस पछाडि म लामो समय 14 वर्ष विदेश बसेँ। 14 वर्ष विदेश बसेर आइसकेपछि फेरि आउँदाखेरि चाहिँ यो पुल चाहिँ काठको पुल बनाएर खोलाले लाने बङ्ग्याउने गरिरहेको थियो क्या। अब त्यो पुललाई पक्की बनाउन के गर्नु त भन्दाखेरि चाहिँ त्यतिखेर तत्कालीन सांसद को छ त भन्ने कुरा आयो नि त। त्यतिखेर प्रत्यक्ष कार्यकारी जितेको थिएन, समानुपातिक सांसद काङ्ग्रेस मिन कुमार विश्वकर्मा थियो होइन।
मिनको
समानुपातिक सांसदले आफ्नो कोषबाट पुल बनाउँछ भनेर उहाँसँग समर्थन गरियो। उहाँले 2 वर्षको बजेट पनि हाल्नु, तर क्षेत्र विकास कोषबाट हाल्नुभयो, कहिले पनि राष्ट्रिय योजनाबाट हाल्नु भएन। क्षेत्र विकास कोषबाट 20 लाख 22 लाख हाल्नुभयो, त्यहाँबाट सम्बोधन भयो।
आफ्नो कोषबाट
त्यो पछाडि फेरि उहाँको कार्यकाल सकियो। अब प्रत्यक्ष निर्वाचन कार्यकारी निर्वाचित कार्यकारी ऊ चाहिँ के अरे सांसद चाहिँ कृष्ण कुमार राई हुनुभयो। अनि त्यो कृष्ण कुमार राई अब मिन विश्वकर्माको सक्यो। अब मिन विश्वकर्मा के अरे राजकुमार राई के अरे कृष्ण कुमार राईको चाहिँ सांसद बनिसकेपछि फेरि उहाँसँग लबी गऱ्यो हामी, तपाईँले यो अधुरो पुललाई पुरा बनाउने हो भने हामी एमालेमा आउँछौँ।
सकियो सकियो सकियो।
ए आफ्नै म
होइन। अनि त्यो भनिसकेपछि उहाँले कमिटमेन्ट अनुसार 30 लाख रुपियाँ हाल्नुभयो फेरि त्यो पटक।
ए
अनि त्यो हालेर बिचको पिलर हामीले बनायौँ। त्यस बनाइसके पछाडि त्यहाँदेखि फेरि अरू थप योजनामा नआउने बनियो, एमाले बनियो।
एमाले बन्नुभयो,
अनि त्यो काङ्ग्रेसबाट
काङ्ग्रेसबाट चाहिँ त्यसरी एमाले बन्नुभयो, त्यो जनताको लागि भयो त्यो फेरि।
आइयो। तर काङ्ग्रेसभन्दा अगाडि माओवादीमा पनि हामीले भोट हाल्यौँ क्या, किनभने त्यतिखेर प्रचण्डसँग डाइरेक्ट हामी बोल्यौँ, पुल बन्नुपर्छ बनाउनुपर्छ भन्ने कुरा उहाँहरूको सहमत भयो। तर जब चुनाव हारिसकेपछि चाहिँ पुल बन्दैन भनिसकेपछि हामीले माओवादी छोडेर जाँदै गर्दाखेरि त्यसरी गर्दै गर्दै गरेर हामीले पुल यसरी बनायौँ।
फेरि पुल चाहिँ बनाउनु भयो, जसरी पनि बनाउनु भयो।
हो, यसरी पुल बनायौँ। 6 वर्ष धाएर पुल बनायौँ। बनाउँदाखेरि म मात्रै होइन, अहिले म पो मिडियामा छु, अहिले धेरै फन्डमा छु, अहिले सबै मैले बेनिफिट लिएँ जस्तो हुन्छ। तर कोही हाम्रो त्यो दिपक चामलिङ अहिले बित्नुभयो, बस्ती विकास समिति उहाँ अध्यक्ष हो, सचिव उहाँ चाहिँ अहिले झापातिर छ, गोविन्द विश्वकर्मा लगायतका टिम एउटा थियौँ हामी। त्यसरी पुलहरू बनायौँ हामीले अहिले भनौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि पार्टीहरू सार्दै जाँदाखेरि अहिले के पनि भन्छ मान्छेले, भन्छन् नि, किन भन्दैन, दैचुरे भन्दैन नि त, अवसरवादी भन्दैन त, अवसरवादी भन्छन् नि, अवसरवादी भन्छ।
अघि मैले भने तर त्यो समाजको लागि
तर धनबहादुर राईले पार्टी परिवर्तन गरेर कमाएको पैसा अथवा जोडेको सम्पत्ति केही छ भने चाहिँ आए हुन्छ क्या, यो गरिस् तैँले भनेर भन्दा आए हुन्छ क्या।
जे जे व्यक्ति स्वार्थी होइन। हो हो
त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि यसरी भएको हो।
मतलब तपाईँ व्यक्ति स्वार्थी होइन त, यो यत्रो बगरले चाहिँ ढुङ्गे पार्क बनाउनु भयो, यो यति यति मूर्ति कला बनाउनु भयो, यसमा म रविकिरण पनि आउनु बाध्य बनाउनु भयो।
बनाउनु भयो।
अझै यहाँ कस्तो कस्तो मान्छे आउनु बाध्य हुन्छ होइन?
हजुर हजुर
होइन, यो त सुरुवाती हो।
यो सुरुवाती होला सायद हाम्रोमा चाहिँ, हाम्रो च्यानलहरूमा चाहिँ
यहाँ कस्तो कस्तो मन्त्रीहरू यहाँ आउँछ नि त, त्यो त तपाईँले बनाउनु भयो नि त।
हजुर हजुर,
4 नम्बरको वार्ड अध्यक्षको कला हेरौँ होइन, उहाँको चाहिँ यो यहाँको चाहिँ उहाँले के गरेछ भन्दाखेरि यहाँ चाहिँ उठ्ने एउटा ट्याक्स पनि होला, त्यस ट्याक्स पनि त नगरमै जाने होला, तपाईँको
नगरमै जाने हो
नगर्नै जाने।
व्यक्ति खोल्तीमा जाने होइन।
यो। अहिले हामीले हाम्रो नेतृत्वमा गरिरहेछौँ, तर यो सम्पत्ति चाहिँ धरान नगरपालिकाको हो, आम धरानी जनताको हो।
अनि अनि
जसले समर्थन गरे, जसले विमति राख्यो, जसले विरोध गरे, ती सबैको सम्पत्ति हो यो।
विरोध गर्नेको पनि हो, यो विरोध गर्नेको पनि हो, झन् विरोध गर्नेको लागि झन् धेरै होला यो चाहिँ।
उसैको लागि नै हो त, उसैको लागि हो त।
हजुर
हो, मलाई लाग्छ त्यसो। त्यो कारणले व्यक्ति धनबहादुर राई होइन, व्यक्ति एकदम एकदम राम्रो, एकदम यसो एङ्गलबाट बुझ्दा नि, यता एङ्गलदेखि बुझ्दा नि उहाँले भनेको कुराहरू र कामबाट नै उहाँ एङ्गलमा पनि बुझाइमा फरक पर्छ।
ठिक, राम्रो राम्रो हुनुहुन्छ।
त्यस कारणले तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट चाहिँ गर्नुहोस् है भन्दै अब बिदा हुन चाहन्छु होला।
हस् हजुर, हस्, धन्यवाद हजुर। ल
ल त ल ल,
हस् हस्, thank you.
यहाँहरू यहाँसम्म आइदिनु भयो, क्यामेराम्यान अथवा मिडियाकर्मी साथीहरू सम्पूर्णलाई धन्यवाद छ। किनभने हाम्रो 4 नम्बरमा यो एउटा ढुङ्गे कला पार्कको बहानामा तपाईँहरू आइदिनु भयो, यहाँको सबै कुरा बुझिदिनु भयो, हाम्रो भर्सन पनि राखिदिनु भयो, सुनिदिनु भयो होइन, सुनाइ पनि दिनुभयो, जसको लागि धन्यवाद।
हजुर, ल ल, धन्यवाद, ल ल ल।
हस् हस्।
यो तपाईँहरूको यो किर्ना चाहिँ निकाल्नु न।